नमस्ते, तपाईहरु सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानल नेपाली सेयर मार्केटमा। नेपाली सेयर मार्केट सम्बन्धी जानकारी दिने क्रममा आज पनि म एउटा जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु र असोज 20 गतेदेखि 25 गतेसम्म सर्वसाधारणको लागि आइपिओ सार्वजनिक गरेको मध्यभोटेकोसी जलविद्युत कम्पनी लिमिटेडको आइपिओ भोलि अर्थात् शुक्रबार बाँडफाँड हुने भएको छ र म तपाईहरुलाई आज यस कम्पनीको आइपिओ बाँडफाँड भइसके पश्चात नतिजा कसरी हेर्ने, यसको ओपनिङ प्राइस दोस्रो बजारमा कति हुन्छ, यो कम्पनीको वित्तीय अवस्थाहरू कस्ता रहेका छन्, यसले कस्तो आयोजनाहरू निर्माण गरिरहेको छ भन्ने विषयमा सम्पूर्ण जानकारी दिनेछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला, साथै च्यानललाई सब्सक्राइब गरेर बेल आइकन पनि थिच्न नभुल्नुहोला। र मध्यभोटेकोसी जलविद्युत कम्पनी लिमिटेडले गत असोज 20 गतेदेखि सार्वजनिक गरेको आफ्नो प्राथमिक सेयरको बाँडफाँड भोलि शुक्रबार गर्ने भएको छ र कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटल लिमिटेडका अनुसार भोलि बिहान 9 बजे यस कम्पनीको आइपिओ बाँडफाँड हुने भएको छ। र यस मध्यभोटेकोसी जलविद्युत कम्पनीले गत असोज 20 गतेदेखि 15 गतेसम्ममा सर्वसाधारणको लागि 90 करोड रुपैयाँ बराबरको 90 लाख किता सेयर निष्कासन गरेको थियो र यो निष्कासन गरेको सेयरमध्ये केही कर्मचारीहरूको लागि छुट्याएर, केही सामूहिक लगानी कोषको लागि छुट्याएर बाँकी रहेको 81,90,000 किता सेयर सर्वसाधारणको लागि वितरण हुनेछ। र यो पछिल्लो तथ्याङ्क अनुसार कम्पनीको आइपिओमा 23,93,428 जना आवेदकबाट 3,43,60,010 किताको लागि आवेदन परेको छ र यो निष्कासन गरिएको सेयर माग गरिएको भन्दा 4.19 गुणा बढी हो। र यस कम्पनीको आइपिओमा मागभन्दा बढी आवेदन परेको हुनाले नेपालको धितोपत्र निष्कासन तथा बाँडफाँड निर्देशिका अनुसार आइपिओलाई गोला प्रथाबाट बाँडफाँड गर्नुपर्ने हुन्छ र गोला प्रथाबाट बाँडफाँड गर्ने प्रक्रियामा न्यूनतम 10 किताको सेयर वितरण हुँदा 8,19,000 जनाले 10 किताको दरले सेयर प्राप्त गर्नेछन् र यो कम्पनीको आइपिओमा 15,74,428 जना आवेदकहरूको भने हात खाली हुने देखिन्छ। यति धेरै मात्रामा यस कम्पनीको सेयर धेरैजना आवेदकले प्राप्त गर्न असफल भएको देखिन्छ। र म तपाईहरूलाई यस कम्पनीको अन्य अवस्थाहरू पनि तपाईहरूलाई जानकारी दिन गइरहेको छु, यसको ओपनिङ रेन्ज कति हुन्छ, वित्तीय अवस्था कस्तो हुन्छ भन्ने विषयमा। र कुनै पनि कम्पनीको सेयर कारोबार गर्दा अथवा दोस्रो बजारमा सूचीकृत हुँदा यस कम्पनीको वित्तीय अवस्थाहरू हेर्नुपर्ने हुन्छ र वित्तीय अवस्थालाई हेरेर यस कम्पनीको ओपनिङ रेन्जहरू तोक्ने गरिन्छ। र मैले तपाईहरूलाई वित्तीय अवस्थाभन्दा अगाडि केही जानकारी दिन गइरहेको छु र यहाँ तपाईहरू देख्न सक्नुहुनेछ यस कम्पनीको प्रति मेगावाट लागत सम्बन्धी विवरण यहाँ छ र विद्युत उत्पादन अनुमति पत्र लाइसेन्स रहने अवधि पनि अझ 27 वर्ष 7 महिना रहेको छ। 27 वर्ष 7 महिनासम्ममा यसले अन्य आयोजनाहरू पनि निर्माण गर्न पाउँछ र यसको लगानी फिर्ता हुने अवधि भनेको 7.70 वर्ष छ भने डिस्काउन्टेड पे ब्याक पिरियड भनेको 15.48 वर्ष रहेको छ। अब लागौँ यसको वित्तीय अवस्थातर्फ। यस मध्यभोटेकोसी जलविद्युत कम्पनी लिमिटेडको वित्तीय अवस्थालाई हेर्दा यसको प्रति सेयर नेटवर्थ रु 94.39 रहेको छ र यसको इपिएस 1.22 रहेको छ, जुन आर्थिक वर्ष 76-77 को हो र यसको फाइनलाइज रिपोर्ट आयो भने 77-78 को उक्त रिपोर्टलाई हेरेर दोस्रो बजारमा यस कम्पनीको आइपिओलाई कारोबार गर्ने गरिन्छ र यही ओपनिङ रेन्जलाई हेर्दा, नेटवर्कलाई हेर्दा यसको ओपनिङ रेन्ज भनेको 94.39 रुपैयाँदेखि 283.17 रुपैयाँसम्म हुन सक्ने देखिन्छ र यसको नेटवर्कको 3 गुणाभित्रमा नेप्सेले यसको ओपनिङ रेन्ज तोक्न पाउने गर्छ। यही नेटवर्कभित्र रहेर यसको ओपनिङ प्राइस हुनेछ। यो त भयो मध्यभोटेकोसी जलविद्युत कम्पनी लिमिटेडको आइपिओ सम्बन्धी जानकारी। र केही समय अगाडि आइपिओ सार्वजनिक गरेर बाँडफाँड गरिसकेका दुई कम्पनी साहस ऊर्जा कम्पनी र तेह्रथुम पावर कम्पनी लिमिटेडको आइपिओ नेप्सेमा सूचीकृत भएको छ। साहस ऊर्जाको बिहिबार 3 करोड 50 लाख किता र तेह्रथुम पावर कम्पनी लिमिटेडको 40 लाख किता सेयर नेप्सेमा सूचीकृत भएको छ। र यसको ओपनिङ प्राइस कति हुन्छ भनेर लागौँ। नेप्सेले साहस ऊर्जा कम्पनीको लागि पहिलो कारोबार गर्न यसको प्रति किता मूल्य रु 135 रुपैयाँ 11 पैसादेखि रु 405 रुपैयाँ 33 पैसासम्ममा यसको ओपनिङ रेन्ज हुन पाउने भनेर तोकेको छ। यसको प्रति सेयर नेटवर्थ रु 135.11लाई आधार मानेर यसको ओपनिङ रेन्ज तोकिएको हो। यस्तै यस कम्पनीको कारोबारका लागि SAAHS कारोबार यसको लागि हुनेछ। र यस्तै धेरै पहिला आइपिओ बाँडफाँड सम्पन्न भइसकेको तेह्रथुम पावर कम्पनी लिमिटेडको पनि आइपिओ नेप्सेमा सूचीकृत भएको थिएन र यसको पनि आइपिओ नेप्सेमा सूचीकृत भएको छ। र यसको ओपनिङ प्राइस प्रति किता न्यूनतम मूल्य 84.74 देखि 254 रुपैयाँ 22 पैसासम्म ओपनिङ रेन्ज हुनेछ। र यसको ओपनिङ रेन्जको आधारमा रहेर आगामी आइतबारदेखि कम्पनीको सेयर कारोबार गरिने जनाएको छ। र यस तेह्रथुम पावर कम्पनीको सेयरलाई नेप्सेले टिपिसी सङ्केत प्रदान गरेको छ। र हामीले अब दोस्रो बजारमा कारोबार गर्दा यस कम्पनीको सेयर कारोबार गर्नको लागि टिएमएसमा गएर टिपिसी सङ्केतलाई सर्च गर्नुपर्ने हुन्छ। यसपछि मात्र यसको कारोबार गर्न सकिनेछ। आज मैले तपाईँहरूलाई मध्यभोटेकोसी जलविद्युत कम्पनीको आइपिओ बाँडफाँड सम्बन्धी जानकारी दिएँ। साथै धेरै पहिला आइपिओ बाँडफाँड गरेको तेह्रथुम पावर कम्पनी लिमिटेड टिपिसीको नेप्सेमा सूचीकृत भएको छ र यस कम्पनीको आइपिओले कतिको ओपनिङ रेन्ज पाउँछ भन्ने विषयमा मैले सम्पूर्ण जानकारी दिएको छु। र तपाईँहरूले यस मध्यभोटेकोसी जलविद्युत कम्पनी लिमिटेडको आइपिओ वेबसाइटमा अपडेट भइसके पश्चात iporesult.cdsc.com.np मा गएर यसको नतिजा हेर्न सक्नुहुनेछ। साथै मध्यभोटेकोसी जलविद्युत कम्पनी लिमिटेडको वेबसाइटमा गएर पनि हेर्न सकिनेछ। र साथसाथै यसको बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटल लिमिटेडको साइटमा गएर पनि हेर्न सकिनेछ। र त्यसको सम्पूर्ण जानकारीहरू म डिस्क्रिप्सनमा राखिदिनेछु। तपाईँहरू त्यही डिस्क्रिप्सनमा भएको लिङ्कलाई क्लिक गर्न सक्नुहुनेछ। मेरो च्यानललाई सब्सक्राइब गर्न भुल्नुभएको छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।